आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 सुनेर बसिरहनुभएका तपाई सम्पूर्ण मित्रहरूमा म दिव्याको नमस्कार। अनि यो हो प्रस्तुति एल्बम एट 98.8। यस प्रस्तुतिमा भर्खर भर्खर मात्र बजारमा आएका एल्बम ककस गायक गायिका रचनाकार कसको रहेको छ, उहाँको एल्बमको विषयमा चर्चा परिचर्चा गर्ने गर्छौं र उहाँको जिन्दगीको विषयमा अलिकता रमाइला रमाइला कुराकानी पनि हामी यस एल्बम एट 98.8 मा गर्ने गर्छौं मित्रहरू। र यो प्रस्तुति एल्बम एट 98.8 लाई तपाईले पुनः प्रसारण शनिबार 2 बजेदेखि 3 बजे सुन्न सक्नुहुन्छ। र आजको बसाई आजको प्रस्तुति एल्बम एट 98.8 मा हुनुहुन्छ हाम्रो साथमा गायिका तथा रचनाकार हुनुहुन्छ शान्ति खिरा कुँवरजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्ने गर्छौं। उहाँको भर्खर मात्र बजारमा आएको छ एल्बम सिसा, यो एल्बमको विषयमा कुराकानी गर्ने गर्छौं र साथसाथै उहाँको लाइफको विषयमा, उहाँको जीवनको विषयमा केही रमाइला रमाइला कुराकानी हामी उहाँसँग गर्ने नै छौं मित्रहरू। अहिलेलाई भने प्रस्तुतिको शुभारम्भमा तपाईँलाई सुनाउँदैछु सिसा एल्बमबाट एक नम्बरको गीत रहेको छ फूल टिपेर तिमीलाई दिउला बोलको गीत रहेको छ र यसलाई लिपिबद्ध गर्नुभएको छ जुन आजको बसाइमा हुनुहुन्छ अनि स्वरबद्ध पनि उहाँले नै गर्नुभएको छ, शान्ति खिरा कुँवरजीले गर्नुभएको छ र उहाँलाई साथ दिनुभएको छ दीपक लिम्बुजीले र यसलाई चाहिँ संगीतबद्ध गर्नुभएको छ दिनेश राज बाहकजीले। अहिलेलाई प्रस्तुतिको शुभारम्भमा सिसा एल्बमबाट तपाई मित्रलाई सुनाउँदैछु फूल टिपेर तिमीलाई दिउला यस मधुर गीत। गीतपछि व्यापारिक विश्राम, रेडियो सिटी सुन्दै गर्नुहोला।
आहा, सुन्दर सुन्दर मुहार तिम्रो, सुन्दर सुन्दर मुहार तिम्रो, पूर्णिमाको जुन जस्तै कोमल कोमल मन छ तिम्रो, मगमगाउने फुल जस्तै तिम्रै माया माला उनी, अङ्गालोमा पेरिरौँ कि, अङ्गालोमा पेरिरौँ कि, एकान्तमा तिमीलाई नै एकोहोरो हेरिरौँ कि, फुल टिपेर मलाई नै दिनु, तिम्रै चुल्ठीमा सजाइदिउँला, फुलको रङ्ग मलाई नै दिनु, तिम्रै सिउँदोमा रङ्गाइदिउँला, फुल टिपेर मलाई नै दिनु।
ओ फुल टिपेर मलाई नै दिनु।
आफ्नो फोनको आवाज नै तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अनि म छु दिव्या, तपाईँको साथमा एल्बम एट 98.8 सुनिरहनु भएको छ। आजको बसाइमा को हुनुहुन्छ तपाईँले गीत सुनेर पनि थाहा पाइसक्नुभयो होला। सिसा एल्बमबाट रचनाकार अनि गायिका हुनुहुन्छ शान्ति खिरा कुँवरजी। उहाँलाई हाम्रो एल्बम एट 98.8 को बसाइमा फटाफट स्वागत गरिहालौं। साथसाथै उहाँको जीवनको विषयमा रमाइलो रमाइलो कुराकानी हामी गर्ने गर्छौं। के छ हालखबर, के छ भन्दै हुनुहुन्थ्यो शान्ति खिरा कुँवरजी? हाम्रो मित्रहरूले अलिकता नसुन्नु भएको जस्तो लाग्यो मलाई गर्दा।
हजुर।
एकदमै राम्रोसँग सुनिरहेछ, मैले पनि सुन्दैछु।
हजुर हजुर हजुर।
अहिले चाहिँ भनिदिइहाल्नुहोस् न के गर्दै हुनुहुन्छ,
म यो गीतको, यो सिसा एल्बमको बारेमा केही कामहरू गर्दैछु। हजुर, धन्यवाद यहाँलाई दिव्याजी। मेरो नयाँ एल्बम सिसा निस्किरहेको छ। म यसमा व्यस्त लागिरहेको छु, व्यस्त छु, काम गर्दैछु। यसलाई केही गरेर देखाउने चाहना छ मेरो। श्रोताबिनहरू सुनिदिनु होला, हेरिदिनु होला आशा छ।
यही भन्न चाहनुहुन्छ।
हजुर
अनि तपाईँको बाल्यकालको कुराकानी गर्दाखेरि चाहिँ तपाईँको बाल्यकाल कहाँ र कसरी बिताउनु भएको थियो सर्टकटमा भनिदिनुहोस् न त।
हजुर, मेरो बाल्यकाल एकदम रमाइलो थियो। म इन्डियामा जन्मेको हो। मेरो इन्डियन आर्मी हुनुहुन्थ्यो मेरो बाबा, सेकेन्ड आसाम राइफल शिलङमा उहाँ जन्मेको थिएँ। म लगभग 15-16 वर्ष जति म इन्डियामा बसेँ। अनि म नेपाल आउँदा धेरै रमाइलो लागेको थियो। त्यहाँबाट नेपाल, इन्डियाबाट नेपाल आइयो। अनि त्यहाँ पनि धेरै प्रोग्रामहरू हुन्थ्यो। इन्डियामा नेपाली कल्चरल प्रोग्राम हुन्थ्यो, बाबाहरूले देखाउनुहुन्थ्यो। त्यसमा म धेरै इन्ट्रेस्टिङ थिएँ। नेपाल आएपछि कलाकार बन्छु भन्ने मेरो एउटा एम थियो। अब सानोतिनो कलाकार बनियो। अब हेरौँ, हजुर हेरौँ कस्तो हुन्छ।
बिस्तारै हेरौँ भन्नुहुन्छ। के छ, बच्चा बेलादेखि नै तपाईँको एउटा ड्रिम सपना चाहिँ एकदम म गायिका बन्छु भन्ने थियो कि अन्य कुनै ड्रिम तपाईँको सपना थियो त?
नै म पहिला त म यो गायकमा डाइरेक्ट म प्रवेश गरिनँ। म यस्तो फिल्म लाइनमा प्रवेश गरेँ। म धेरै टेलिसिरियलहरू खेलेँ। नेपालमा आएपछि यस्तो सपना फिल्म खेलेँ भुवन केसीको, यो घर आँगन फिल्म खेलेँ, यो अशोक श्रेष्ठज्यूको, धेरै धेरै यो फिल्महरू खेलेँ। सिरियलहरू पनि धेरै खेलेछु। के अरे के भन्छ, सुनिल पोखरेलज्यूको एउटा घर आँगन भन्ने टेलिसिरियलहरू खेलेको थिएँ। धेरै राम्रो थियो त्यो।
आहा, शान्ति खिरा कुँवरजी, के तपाईँको ड्रिम मैले सम्झु कि हिरोनी बन्ने सपना थियो क्या? त्यसो भए तपाईँले फिल्मको खेले यो भन्दाखेरि त हिरोइनी बन्ने सपना चाहिँ मनमा पाल्नु भएको थियो?
हजुर
नेपालमा गएपछि म एक्ट्रेस बन्छु,
हजुर, एक्ट्रेस बन्न चाहिँ मलाई इच्छा थियो। म जे भए पनि जुनै रोल खेले पनि आफ्नो रोललाई म जसले पनि यो मेन रोल हिरोनी बनेर नाचेर गाएर हुँदैन, जुनै रोल भए पनि त्यसमा आफ्नो रोल भएपछि हिरोनी नै बनिन्छ। हजुर
म चाहिँ जुन रोल भए पनि तर पनि कलाकार चाहिँ म बन्छु, एकदम राम्रोसँग निभाउँछु त्यो कुरा, जुन रोल पाउँछु त्यसैमा म हिरोनी बन्छु।
हजुर हजुर हजुर, मेरो निभाउँछु। हजुर, हिँड्छु।
ल ठिकै छ। अनि तपाईँले चाहिँ कहिलेदेखि चाहिँ म गायिका नै बन्नु पर्यो कि भन्ने चाहिँ कहिले दिमागमा आयो त्यस्तो?
नै मेरो इन्ट्रेस्ट थियो। मेरो सानैदेखि म गीत गाउने स्कुलमा इधर उधर सबै काम गर्थेँ। सबै राम्रोसँग टिचरहरूले मलाई गीत गाउन प्रेरणा दिनुहुन्थ्यो, म गाउँथेँ पनि। अनि गीत गाउनको लागि मलाई एकजना साथी भेटिनु भएको थियो नेपालमा। यहाँ मैले एउटा काँचुली टेलिसिरियल गरेको थिएँ, त्यसमा म हिरोनीको रोल खेलेको थिएँ।
बधाई छ।
हजुर। नै नै नै, त्यो के भने काँचुली भन्ने टेलिसिरियल होइन, भिडियो फिल्म थियो। त्यसमा चाहिँ त्यसमा म हिरोनीको रोल खेलेको थिएँ। त्यसमा एकजना सुरेश अधिकारीज्यूले त्यसमा सङ्गीत दिनुभएको छ त्यो गीतमा। अनि त्यो गीत सुन्दाखेरि मलाई पनि गीत गाउने इन्ट्रेस्ट छ, के गर्ने होला साथी भनेर मैले उहाँलाई भन्दाखेरि गाउनुहोस् गाउनुहोस्, एकदम राम्रो छ, तपाईँको भोइस राम्रो छ, गाउन सक्नुहुन्छ, यति स्केलमा गाउन सक्नुहुन्छ, तपाईँ गाउनुहोस् भन्नुभएको थियो उहाँले। उहाँसँग मैले धेरै समय बिताएको थिएँ त्यतिखेर।
तपाईँले फर्स्ट टाइम गाएर त्यो स्टुडियोमा गाएर हुन्छ नि, आफूले आफ्नै आवाज सुन्दाखेरि चाहिँ कस्तो लागेको थियो त?
एकदम राम्रो लाग्यो। डेमा भित्र पस्दाखेरि मलाई के गर्ने के गर्ने के गर्ने जस्तो लागेको थियो। पछि गएर सर गाएँ, गाउँदाखेरि मलाई एकदम इजी लाग्यो, राम्रो लाग्यो। आफ्नो स्वर सुन्दाखेरि मलाई अचम्म लागेको थियो।
अचम्म, वाह, सरप्राइज होइन? एक्टर त म थिएनै थिइनँ, सिङ्गर पनि रहेछु।
हजुर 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 हजुर
अनि तपाईँले यो सिसा एल्बम ल्याउनु भएको छ भर्खर भर्खर बजारमा।
हजुर।
यो एल्बमको नाम सिसै राख्नुको कारण चाहिँ के छ त?
सिसा राख्नुको कारण मलाई एकदमै सिसा मनपर्छ। मलाई जता हिँड्दा नि मलाई मेरो साथी जस्तो लाग्छ मिरर होइन सिसा। अब मैले हेरेर हिँड्छु घरमा पनि, अब जहाँ जे गर्दा नि मलाई सिसा एकदम मनपर्छ।
सिसा तपाईँले काटेको काटे भन्छ, टुक्रा टुक्रा भएको सिसाले तपाईँले घोचेको चाहिँ छैन त्यस्तो भए?
घोचेको छ।
तपाईँले ऐना हेर्न धेरै मनपर्ने,
एकदम ऐना हेर्न मनपर्छ। एकदम सिसा भनेको चिज लाइफमा एउटा आफ्नो सेकेन्ड पार्ट हो। त्यसले चाहिँ आफ्नो हरेक
म कस्तो छु भनेर देखाउँछ।
म कस्तो छु भनेर होइन देखाउँछ, महसुस गराउँछ क्या। मान्छेको भित्रदेखि नै त्यसले निकाल्छ
जसले चाहिँ ऐना हेर्नुपर्छ मात्र रूपको लागि होइन, ऐना म हेर्दैछु कस्तो छु भनेर जसले चाहिँ हेर्छ उसले चाहिँ जिन्दगीमा अगाडि बढ्ने पाटो चाहिँ पाउँछ।
होइन। हजुर, बाटो पाउँछ। जसले पनि आफू घरबाट निस्किँदाखेरि एक बार ऐना हेरेर बाहिर निस्किन्छ, बाहिरबाट आउन बित्तिकै त्यसले घरमा पनि हेरिहाल्छ
अलिकता केही भएको छ कि
केही भएको छ कि।
त्यस्तो भए ऐना चाहिँ तपाईँको सिसा चाहिँ तपाईँको लागि साथी हो टाइपको हो भन्न चाहनुहुन्छ।
सिसा। हजुर हजुर हजुर
त्यस्तै गरी तपाईँको एक नम्बरको गीत त हामीले सुन्यौँ होइन, दुई नम्बरको गीत रहेको छ हाँस्छन् मेरा दुई नयन।
हजुर हजुर।
तपाईँका नयन नि हाँस्दा रहेछन् क्या?
नै मेरो नयनमा हाँसेको होइन, मेरो एकजना
साथीको नयन हाँसेको हो।
हजुर डाक्टर तुलाधरको नयन हाँसेको हो। उहाँले चाहिँ आफ्नो हजुर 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 मेरो पनि नयन हाँस्छ, किनभने म उहाँमा सहमति छु।
तपाईँले गाउनु भएको छ नि त, तपाईँको नयन पनि हाँसेको देखेर बनाउनु भएको हो कि?
किन उहाँले यो गीतलाई कसरी लेख्नु भएछ, आफ्नो एउटा छोरी हुनुहुन्छ उहाँको छोरीलाई हेरेर एकदम नयन हाँसेर स्पर्श गरेर उहाँले भित्रदेखि नै निकाल्नु भएको रहेछ। अनि मलाई चाहिँ भन्नुभयो कि तपाईँले यो गीत गाउनुहोस् भनेर मलाई दिनुभयो। हुन्छ म गाउँछु हजुरको गीत, यसलाई शब्दले मात्रै गाउन सकिँदैन, कुनै अब यसलाई बाजागाजा सङ्गीत दिनुपर्छ, स्टुडियो लानुपर्छ भनेर भन्दाखेरि उहाँले चाहिँ हुन्छ म हजुरको लागि यो गीत हजुरको भोइसमा सुट गर्छ, म गाउँछु, दिन्छु म हजुरलाई भनेर भन्नुभयो। र रामबाबु पटियालजीले उहाँलाई सङ्गीत दिनुभयो शब्दको, अनि म स्टुडियोमा गएर गाउँदा मलाई रमाइलो लागेको थियो।
अनि सम्पूर्ण गीतहरूमा चाहिँ दीपक लिम्बुजीले तपाईँलाई साथ दिनुभएको छ,
साथ दिनुभएको छ। दीपक लिम्बूको गीत मलाई एकदम मनपर्छ, स्वर एकदमै मनपर्छ र उहाँसँग गाउँदा मलाई एकदम हजुर इनर्जी बढी थपियो र एकदम भित्रैदेखि एउटा रमाइलो लाग्यो।
इनर्जी बढी थपिन्छ फेरि। ठिकै छ। यो गीत अलिकता हाम्रो मित्रहरूलाई लाइभ सुनाइदिनुहोस् न त, हाँस्छन् मेरा दुई नयन।
ए हजुर, thank you. हाँस्छन् मेरा दुई नयन, हाँस्छन् मेरा दुई नयन, तिम्रो यो गरहरतमा, तिमी नै मेरो अस्तित्वको दर्पण, तिमी नै मेरो दिलको धड्कन, दिलको धड्कन, दिलको धड्कन, हाँस्छन् मेरा दुई नयन।
Thank you so much हैन, लाइभ सुनाइदिनु भयो, हाम्रो मित्रहरू पनि खुसी हुनुभयो। म चाहन्छु सबैको जसले जसले गीत सुन्छ उनीहरू सबैको आँखाका नयनहरू हाँसुन्। तपाईँसँग फेरि पनि प्रस्तुतिमा हामी कुराकानी गर्ने नै छौँ। मित्रहरू, अहिलेलाई तपाईँले जुन गीत सुनाउनु भएको छ सिसा एल्बमबाट गायिका रचनाकार शान्ति खिरा कुँवरजीले तपाईँलाई त्यही गीत सुनाउँदैछु। सिसा एल्बमबाट हाँस्छन् मेरा दुई नयन रहेको छ गीतको बोल र यसलाई लिपिबद्ध गर्नुभएको छ डाक्टर तारा तुलाधरजीले, संगीतबद्ध दिनेश होइन संगीतबद्ध राजा रामबाबु पटेलजीले गर्नुभएको छ र यसलाई स्वरबद्ध गर्नुभएको छ तपाईँले सुनिहाल्नुभयो शान्ति मीरा कुँवरजीले, जुन आजको बसाइमा हुनुहुन्छ। मित्रहरू, अहिलेलाई सिसा एल्बमबाट हाँस्छन् मेरा दुई नयन बोलको यो सुमधुर गीत, गीतपछि व्यापारिक विश्राम, विश्रामपछि म आउने नै छु। रेडियो सिटी सुन्दै गर्नुहोला।
तिमी नै मेरो अस्तित्वको दर्पण, तिमी नै मेरो दिलको धडकन, दिलको धडकन, दिलको धडकन। हाँस्छन् मेरा दुई नयन, हाँस्छन् मेरा दुई नयन।
आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अनि म छु दिव्या तपाईँको साथमा र आजको बसाई, आजको प्रस्तुति एल्बम एट 98.8 मा हुनुहुन्छ गायिका रचनाकार शान्ति खिरा कुँवरजी। तपाईँलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ हाम्रो बसाईमा।
यहाँलाई पनि स्वागत छ दिव्या कुँवरजी।
अनि कसको प्रेरणाले चाहिँ तपाईँ संगीतमा लाग्नु भएको थियो भन्दाखेरि तपाईँले अघि नै भनिसक्नुभयो तपाईँको एउटा साथी हुनुहुन्थ्यो।
हजुर, मेरो एउटा साथी पनि हुनुहुन्थ्यो। फर्स्टमा मैले उहाँको नाम लिएँ, सुरेशजी। अब भन्नुपर्दा मेरो मम्मीको प्रेरणाले गर्दा म कलाकारिता क्षेत्रमा आएँ।
बच्चा बेलादेखि चाहिँ तपाईँको मम्मीले के मम्मी पनि गाउन रुचि राख्नुहुन्थ्यो त?
हजुर, मेरो मम्मी चाहिँ यस्तो फिल्डमा गाउने होइन, मेरो मम्मी चाहिँ किचन सिङ्गर हो। उहाँले चाहिँ गाउनुहुन्थ्यो।
किचन सिङ्गरलाई यसो अब सबैको माझ ल्याएर सिङ्गरै बनाइदिउँ कि जस्तो तपाईँलाई लागेन?
लागेको थियो। म बच्चा बेला मेरो मम्मीलाई मैले कहाँ लिन सक्छु र, अब उहाँको इन्ट्रेस्ट पनि हुनु पर्यो। उहाँ अब इन्डियन हुनुहुन्थ्यो, नेपालमा आउनुभयो, नेपालमा धेरै कुराहरू झेल्नुभयो होइन। अहिले मेरो आमा चाहिँ होइसिन्न, स्वर्गमा होइसिन्छ। अलि दुःख लाग्दो कुरा छ।
त्यस्तो भए तपाईँलाई पहिला पहिला चाहिँ लाग्थ्यो यस
हजुर, अहिले भएको भए मेरो गीत सुन्नुहुन्थ्यो होला, कति रमाउनुहुन्थ्यो होला।
कति रमाउनुहुन्थ्यो होला। त्यही पनि सुन्दै हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। मान्छेको जुनी हो, कतिखेर हामी मर्छौँ त्यो पनि थाहा छैन होइन।
हजुर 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 हजुर,
चित्त दुख्छ र पनि रमाउनु पर्छ, संसारको यो नीति नियम हो कुँवरजी भन्नु पर्यो तपाईँलाई।
एकदम एकदम, हजुर हजुर
त्यस्तै गरेर तपाईँले यसमा जम्मा जम्मी 5वटा गीतहरू राख्नु भएको छ। तपाईँ रचनाकार, यो रचना चाहिँ मैले गर्न सक्छु भन्ने लाग्थ्यो कि पहिलादेखि नै तपाईँ रचना गर्नुहुन्थ्यो, सँगसँगै आयो यो रचना पनि, तपाईँले गायकी पनि?
हजुर हजुर। हजुर, मैले यो रचनाकार गर्न सक्छु, मैले यो गरेर गर्छु, आज यति गर्नुपर्छ भनेर यो रचना आउँदैन। कुँवरजी हेर्नुहोस्, आफूलाई कस्तो मुडमा आफूले यो रचना गर्न सकिन्छ, आफूले कस्तो मुडमा काम गर्दा गर्दै एउटा शब्द आउँछ, त्यो टिपेर राख्यो, फेरि अर्को काम गर्न कहीँ गइएको हुन्छ, त्यहाँ आफ्नो काममा गएको बेला पनि आफूलाई कोही एकान्त फिल भयो भने त्यहाँ आफूले केही देख्यो भने, कुनै फुल देख्यो भने, कुनै यस्तो केही कुराहरू देख्यो भने हामीले गर्न सकिन्छ। म आज यो गीत लेखेर बस्छु भनेर म गर्न सक्दिनँ, म कहिले पनि सक्दिनँ।
एक दुईटा अहिले लेख्नुहुन्छ, त्यसपछि बिस्तारै बिस्तारै लेख्दै जानुहुन्छ,
हजुर हजुर, लेख्दै गएर त्यसलाई पूर्ण रूप दिएर अनि त्यसलाई सर अनि आफ्नो कपीमा अनि लास्टमा हेर्दाखेरि अनि त्यो गीत बनिसकेको हुन्छ।
त्यसपछि गाउनुहुन्छ।
हजुर,
ल ठिकै छ। अनि तपाईँले यो रचना र तपाईँले एउटा गायकीलाई चुज गर्नु छान्नु पर्ने भयो भने तपाईँले के छान्नुहुन्छ त?
मैले रचना छान्छु।
रचना छान्नुहुन्छ, गायकी चाहिँ किन नछान्ने त?
हजुर, गायकी भन्दा मलाई रचना मनपर्छ। गायक पनि मैले गरेँ, अब गायक पनि मेरो सोख हो, रचना पनि मेरो हृदयदेखि नै आउँछ।
त्यही भएको कारणले गर्दा फर्स्टमा चाहिँ रचना नभएको नै गीत गाइँदैन हो, एकदम त्यही भएको कारणले तपाईँले भन्नुभयो होला है।
हजुर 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 हजुर
हेर्नुहोस् खिराजी, जिन्दगीमा सबैको जब हामी सम्झिनुहुन्छौँ तब चाहिँ धेरै धेरै पलहरू आउँछन्।
हजुर हजुर।
एउटा त्यस्तो पल हुन्छ जसलाई चाहिँ कहिले हामी बिर्सिन सक्दैनौँ। त्यस्तो तपाईँको अविस्मरणीय पल, नबिर्सिन सकिने पल के छ त तपाईँको?
मेरो बच्चा बेलाको मेरो अविस्मरणीय पल के थियो भने, म जब म सानो थिएँ, मेरो बाबाले चाहिँ सिकाउन, जस्तै अब मेरो बाबाले सिपाहीहरूलाई सिकाउनुहुन्थ्यो एउटा कमान्डरको हिसाबले, अनि मलाई बोकेर जानुहुन्थ्यो। अनि बाबाले त्यहाँ सिकाउँदाखेरि म त्यो एउटा छेउमा बसेर हेर्थेँ। बाबाले लेफ्ट राइट भनेर त्यस्तो कुराहरू अब सिकाउनुहुन्थ्यो। म छेउमा बसेर मेरो स्कुल नहुँदाखेरि गएर हेर्थेँ। मलाई त्यो म सानो फुच्ची, अब यस्तै 8-9 वर्षको फुच्ची, अनि त्यहाँ गएर हेरिरहँदाखेरि सिपाहीहरूले मेरो उनीहरूको कामको ध्यान नदिएर मलाई हेरिरहन्थ्यो कि अब सानो बच्चा भनेर होला।
सबैले तपाईँलाई हेर्दाखेरि रमाइलो लाग्थ्यो।
हजुर, म चाहिँ अब आफ्नो केही खेलेर अब त्यहाँ बसिरहन्थेँ नि, बाबाले यहाँ बस्ने बेटा भन्नुहुन्थ्यो, म बस्थेँ। अनि सिपाहीहरूलाई बाबाले के भन्नुहुन्थ्यो भने, यो रमाइलो क्षण हो, यो बिर्सिन रमाइलो क्या एकदम। मैले चाहिँ अनि बाबाले चाहिँ मेरो छोरीलाई नहेर्ने, तिमीहरूले मतिर हेर्ने, यहाँ तिमीहरूले सिक्नुपर्छ।
त्यस्तो कुरा भन्नुहुन्थ्यो।
हजुर, अनि सिपाहीहरूले यस्तो हेऱ्यो नि, तलपट्टि आँखा गरेर हस्सर भन्थ्यो क्या।
ए त्यतिखेर चाहिँ रमाइलो लाग्छ अहिले सम्झिँदाखेरि।
अहिले चाहिँ सम्झिँदा मलाई रमाइलो लाग्छ क्या।
आफ्नो ड्याडी आफ्नो बुवा सिपाही हुँदाखेरि तपाईँलाई पनि सिपाही हुनु मन लागेन?
मलाई लाग्थ्यो नि, म त नेपालमा आएर ट्राफिक बन्छु, अनि के अरे बन्छु भन्ने मेरा एक किसिमको ऊ पनि थियो कि म ट्राफिकमा पनि यस्तो गएँ म होइन, अनि त्यो घोडा चढेर हिँड्दाखेरि म ट्राफिक बनु कि जस्तो लागेको थियो क्या।
जे देख्यो त्यही बनाउनु जस्तो लाग्ने यो मन है त।
हजुर हजुर, यहाँ अनि पछि चाहिँ मैले गरिनँ एकदम।
ल ठिकै छ, ठिकै छ।
हजुर
जुन यो त्यो तपाईँको 3 नम्बरमा गीत रहेको छ ए दिल तिमीलाई, यो दिल तपाईँले कसैलाई दिइसक्नुभयो कि यो ए दिल भनेर चाहिँ किन सम्बोधन गर्नुभयो, के छ यसमा रहस्य यस्तो
हजुर। नै यसमा रहस्य छैन। अब यो आफ्नो लागि
कि आफ्नै दिललाई भन्न खोजिएको?
आफ्नो दिललाई कसैले दिएर गयो होइन, अब त्यो टाढा जाँदैछ, अब त्यसलाई चाहिँ अब ए दिल तिमीलाई बिर्सिन गाह्रो छ, दुख्दैन होला खुकुरीको चोट पनि, सजिलो हुन्छ जलेर बन्न खरानी, तर तिमीलाई भुल्न सक्दिनँ मैले भनेर यो गीत चाहिँ मैले लेखेको थिएँ। मलाई
ओहो हो हो, यो परेकै हो तपाईँलाई कि के हो यसको विषयमा?
हजुर हजुर। नै अब मलाई नै पर्छ भन्नु छैन यसमा, अब अरू अरूको देखेर नि गर्न सकिन्छ, आफ्नै जिन्दगीमा हरेक चिजहरू पर्छन् भन्नु छैन। कुनै
तर माया गरेको मान्छेले बिर्सिन सक्न चाहिँ हुन्न।
माया गरेको मान्छेले मैले मात्रै होइन, दुनियाँको कुनै पनि रितले बिर्सिँदैन।
एकदमै सही कुरा गर्नुभयो होइन।
हजुर हजुर हजुर।
यसको भिडियो पनि बनाउनु भएको छ तपाईँले होइन, यो भिडियोको विषयमा के भन्न चाहनुहुन्छ?
भिडियो राम्रो छ, यसमा अब पूजा भट्टले खेल्नु भएको छ, यसमा एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ। जिरीमा गएर सुटिङ गरेको थियो हामीले। जिरी एकदम राम्रो ठाउँ रहेछ, हेर्न घुम्न लायकको ठाउँ रहेछ। माथि हेर्दा हिमाल देखिने, तल अब यस्तो यस्तो गुराँसहरू फुलेको बेला होइन, एकदमै रमाइलो जिरी, एकदमै रोमान्टिक ठाउँ छ।
हाम्रो मित्रहरू हेर्न थालिसक्नुभयो होला।
हजुर
म तपाईँले भन्दा भन्दै भन्दा त त्यति राम्रो छ, देख्दा कति राम्रो होला भनेर हेर्न थाल्नुभयो होला।
हजुर हजुर हेर्न थाल्नु भइसक्यो होला।
ल ठिकै छ। ए दिल तिमीलाई अलिकता हाम्रो मित्रलाई सुनाइदिइहाल्नुहोस् न त।
हजुर, मैले सुनाउनु पर्छ।
अभियसली
हजुर। ए दिल तिमीलाई बिर्सिन गाह्रो छ, ए दिल तिमीलाई बिर्सिन गाह्रो छ, दुख्दैन होला खुकुरीको चोट पनि, सजिलो हुन्छ होला जलेर बन्न खरानी, तर तिमीलाई भुल्न सकिन मैले, ए दिल तिमीलाई बिर्सिन गाह्रो छ।
त्यस्तै हो, माया गर्ने मान्छेले बिर्सिन साह्रै गाह्रो छ, रोएर पनि गाह्रो छ,
एकदम गाह्रो हुन्छ, रोएर पनि, हातै काटेर पनि,
मरेर पनि गाह्रो छ,
मरेर पनि, खरानीले पनि धुवा।
आत्मा त रहिरहन्छ नि, कुरा त्यहाँ पो गाह्रो छ होइन त।
हजुर हजुर हजुर
ठिकै छ, तपाईँसँग फेरि पनि कुराकानी गर्ने नै छौँ।
हजुर।
मित्रहरू अहिलेलाई भने तपाईँलाई सुनाउँदैछु ए दिल तिमीलाई बोलको यो सुमधुर गीत, जसलाई स्वरबद्ध लिपिबद्ध गर्नुभएको छ शान्ति खिरा कुँवरजीले र यसलाई भनौँ न संगीतबद्ध गर्नुभएको छ हेमन्त शर्माजीले। अहिलेलाई तपाईँलाई सुनाउँदैछु सिसा एल्बमबाट ए दिल तिमीलाई।
ए दिल तिमीलाई बिर्सिन गाह्रो छ, ए दिल तिमीलाई बिर्सिन गाह्रो छ, दुख्दैन होला खुकुरीको
जी, के भन्नुहुन्छ तपाईँ? अब रक्सीको भनौँ न त्यो जुन नशा हुन्छ त्योभन्दा पनि यो प्रेमको नशा चाहिँ बढी नै लाग्छ भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ? अब खुकुरीले हाने पनि नलाग्ने, पिरै नमान्ने भनेपछि
हजुर हजुर हजुर, दुख्दै नदुख्ने।
त्यस्तै हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदम लाग्छ।
हेर्नुहोस्, अब कुरा चाहिँ रमाइलो होला जस्तो लाग्यो मलाई, होइन शान्तिजी?
हजुर हजुर
कस्तो भनेदेखि अब सबैले चाहिँ जिन्दगीमा प्रेम गर्छन्। अब तपाईँले पनि यत्रो उमेर गरिसक्नु भएको छ, जिन्दगीलाई बिताइसक्नु भएको छ, कसै न कसैसँग प्रेम चाहिँ पर्यो होला, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। प्रेम त पर्छ।
पर्यो कि पर्छ?
अब के भन्ने, प्रेम नभई त के चिज बाँच्न सक्छ र।
त्यस्तो भए प्रेम परेछ।
हजुर हजुर।
अनि प्रेम के छ, आफैसँग जिन्दगी बिताइरहेको अवस्था छ कि प्रेम चाहिँ अलिकता धेरै टाढै गइसकेको अवस्था हो?
नै आफैसँग जिन्दगी बिताइराखेको अवस्था छ।
कति रमाइलो छ।
हजुर,
त्यही भएर खुकुरीले काटे पनि नदुख्ने अवस्था छ, आफैसँग भएर रहेछ।
नदुख्ने। हजुर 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 हजुर।
सायद टाढा भयो भने काट्थ्यो होला।
सायद टाढा भयो भने त झनै झनै जे पनि हुन सक्थ्यो होला।
त्यसो भए टाढा भयो भने ज्यानै पनि फालिदिन्थेँ म।
फालिदिन्थे धेरै छ।
मलाई प्रेमको नशा चाहिँ धेरै नै चढ्छ है त, त्यो भन्न चाहनुहुन्छ।
हजुर हजुर
ल ठिकै छ। यो सिसा एल्बममा तपाईँले जम्मा जम्मी 5वटा गीतहरू राख्नु भएको छ होइन शान्तिजी?
हजुर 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 हजुर।
यो 5वटै गीतहरूमा तपाईँले छान्नु पर्दा चाहिँ कुन गीत चाहिँ तपाईँले छान्नुहुन्छ त?
अहिले म छान्दाखेरि हार्डली छान्दाखेरि फुल टिपेर तिमीलाई दिउँला भन्ने एकदम मनपर्छ मलाई। दीपक लिम्बूले मलाई साथ दिनुभएको छ। दिनेश बागराजीले मलाई चाहिँ सङ्गीत दिनुभएको छ। सरी, उहाँको दिनेश राज बहकजी, उहाँको सङ्गीत मलाई मनपर्छ एकदमै।
दिनेश राज बाहकजी,
यो सिसा एल्बममा एकदमै राम्रोसँग दिनुभएको छ, मलाई मनपर्छ। Thank you, धन्यवाद दिनेश राजबागजी हजुरलाई। हजुरको मेहनत मलाई एकदम मन पर्यो अनि हजुरले दिनुभएको सङ्गीतमा मैले गीत गाउन पाउँदा मलाई खुसी लागेको छ।
यसरी नै सधैँभरि गाउन पाउँ तपाईँको सङ्गीतमा, मलाई जोड्न मन लाग्यो यहाँ।
हजुर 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 हजुर
ठिकै छ। त्यस्तै गरेर जुन फर्केर हेर बोलको गीत रहेको छ होइन, यो के भन्न चाहन्छु?
हजुर
कुनै प्रेमीले छोडेर फर्केर यता मलाई नै हेर भन्ने हो कि के भन्ने?
हजुर। अब एउटा मान्छे जाने मान्छे गइसक्यो, हेर्ने मान्छेले छुटेर गयो, हेर्ने मान्छेले हेरिराखेको छ, त्यही पनि फर्केर हेर्छ कि भन्ने उसले आशले फर्केर हेर ए जानी निष्ठुरी भनेर उसले भन्न खोज्छ उसलाई।
निष्ठुरी त तिमी भयो, तर पनि मलाई मेरो मायालाई फर्केर हेर न,
अब फर्केर हेर्छौ कि भन्ने आशले चाहिँ भनेको।
आशै आशमा बाँच्नु पर्ने अवस्था।
हजुर हजुर।
ल ठिकै छ, तपाईँले चाहिँ बाँच्नु परेको छैन, आफैसँग छ।
छैन छैन। हजुर।
कति रमाइलो छ जिन्दगी है। यसको पनि भिडियो बनाउनु भएको छ तपाईँले, के भन्न चाहनुहुन्छ?
हजुर, यसको पनि भिडियो छ होइन। अब यसको पनि सङ्गीत दिनेश राजबागले नै दिनुभएको छ, एकदम राम्रोसँग मलाई मनपर्छ उहाँको। यसको पनि एकदमै राम्रो राम्रो छ, राम्रो छ।
राम्रो छ र भिडियो पनि राम्रो बनेको छ।
हजुर, राम्रो भयो।
फर्केर हेर अलिकता सुनाइदिनुहोस् न त।
यसको यो मेरो फर्स्ट गीत हो होइन, यो फर्केर हेर जानी निष्ठुरी भन्ने। हजुरलाई अलिकति चट्ट सुनाइदिन्छु म।
अभियसली हाम्रो मित्रहरू चाहिँ कान चाहिँ ठाडो पारिराख्नु भएको छ।
हजुर हजुर। फर्केर हेर फर्केर हेर ए जानी निष्ठुरी, सधैँ म तिमीलाई पर्खेर बस्छु, तिमी आउने बाटोमा म हेरिरहन्छु, तिमीले नजर मोडेर जान्छौ, फर्केर हेर ए जानी निष्ठुरी।
धेरै धेरै धन्यवाद। निष्ठुरी तिमी भयो भने मायामा चाहिँ म गर्छु है, यही भन्नु खोज्नु भएको जस्तो लाग्यो
हजुर, उसको फर्केर हेर्नेको आशमा बसिरहेछु।
आशमा, तर पनि ऊ हेरे पनि आँखा फर्काएरै जान्छ।
जान्छ।
ल ठिकै छ, हाम्रो मित्रलाई यो गीत सुनाउनतर्फ लागौँ, तपाईँसँग फेरि पनि कुराकानी गर्ने नै छु।
हजुर दिव्याजी।
मित्रहरू अब भने तपाईँलाई सुनाउँदैछु सिसा एल्बमबाट जुन गीत तपाईँलाई गाएर सुनाउनु भयो शान्तिजीले, फर्केर हेर 4 नम्बरको गीत। यसलाई स्वरबद्ध अनि लिपिबद्ध गर्नुभएको छ जुन आजको बसाइमा हुनुहुन्छ गायिका रचनाकार शान्ति खिरा कुँवरजीले गर्नुभएको छ भने यसलाई संगीतबद्ध गर्नुभएको छ दिनेश राज बाहकजीले। अहिलेलाई सिसा एल्बमबाट फर्केर हेर यो सुमधुर गीत तपाईँ सम्पूर्ण मित्रहरूको लागि। गीतपछि व्यापारिक विश्राम, रेडियो सिटी सुन्दै गर्नुहोला।
फर्केर हेर फर्केर हेर ए जानी निष्ठुरी, सधैँ म तिमीलाई पर्खेर बस्छु, तिमी आउने
आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ प्रस्तुति एल्बम एट 98.8 मा। अनि म छु दिव्या तपाईँको साथमा। आजको बसाई आजको प्रस्तुति एल्बम एट 98.8 मा हुनुहुन्छ गायिका रचनाकार शान्ति खिरा कुँवरजी। शान्तिजी, तपाईँलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ।
यहाँलाई पनि स्वागत छ दिव्याजी।
अनि के छ, अब हामी प्रस्तुतिको अन्त्यतिर आइसकेका छौँ। तपाईँको भावी योजना के कस्तो भइरहेको छ, के छ?
अब यही सिसा एल्बमलाई अब मैले अब बजारमा ल्याउने पुरा दृढताका साथ कोसिस गरिरहेको छु। अब यसको भिजुअल बनाउँछु अब केही दिनपछि।
भिजुअल बनाउनुहुन्छ?
हजुर हजुर।
अहिलेसम्म सुनिरहेको मित्रहरूलाई के भन्न चाहनुहुन्छ त?
अब यो सिटी एफएम सुनेर बस्नुहुने मित्रहरूलाई, श्रोताबिनहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। समय दिनुभयो, केही कुराकानी सुन्नुभयो, मेरो सिसा एल्बमको बारेमा सुनिदिनु होला, गीत सङ्गीत नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्ने मेरो धेरै धेरै अनुरोध छ।
यही भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु उहाँहरूलाई।
शान्ति खिरा कुँवरजी, आफ्नो व्यस्तताको कारण पनि तपाईँले हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो दुःख गरी गरी, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ गोपाल ढकाल, प्राविधिक गोपाल ढकाल भाइलाई अनि दिव्या कुँवरजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मित्रहरू, आजलाई पनि एल्बम एट 98.8 को प्रस्तुति सकिसकेको छ। आजलाई पनि सिसा एल्बमबाट जाँदा जाँदै तपाईँ मित्रहरूलाई सुनाउँदैछु ए माया हाम्रो माया बोलको यस मधुर गीत। यसलाई स्वरबद्ध अनि लिपिबद्ध गर्नुभएको छ जुन आजको बसाइमा हुनुहुन्छ गायिका रचनाकार शान्ति खिरा कुँवरजी हुनुहुन्थ्यो भन्नुपर्छ, अब उहाँ चाहिँ गइसक्नु भएको छ। र मित्रहरू, यसलाई चाहिँ संगीतबद्ध गर्नुभएको छ दिनेश राज बाहकजीले। अहिलेसम्म सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा जाँदा जाँदै सिसा एल्बमबाट ए माया हाम्रो माया बोलको यस मधुर गीत सुनाउँदै म दिव्या बबाई भन्छु। Take care, love you all, bye bye.
आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 सुनेर बसिरहनुभएका तपाई सम्पूर्ण मित्रहरूमा म दिव्याको नमस्कार। अनि यो प्रस्तुति एल्बम एट 98.8। यस प्रस्तुतिमा भर्खर भर्खर मात्र बजारमा आएका एल्बम ककस गायक गायिका रचनाकार कसको रहेको छ, उहाँको एल्बमको विषयमा चर्चा परिचर्चा गर्ने गर्छौं र उहाँको जिन्दगीको विषयमा अलिकता रमाइला रमाइला कुराकानीको पनि हामी यस एल्बम एट 98.8 मा गर्ने गर्छौं मित्रहरू। र यो प्रस्तुति एल्बम एट 98.8 लाई तपाईले पुनः प्रसारण शनिबार 2 बजेदेखि 3 बजे सुन्न सक्नुहुन्छ। र आजको बसाई आजको प्रस्तुति एल्बम एट 98.8 मा हुनुहुन्छ हाम्रो साथमा गायिका तथा रचनाकार हुनुहुन्छ शान्ति खिरा कुँवरजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्ने गर्छौं। उहाँको भर्खर मात्र बजारमा आएको छ एल्बम सिसा, यो एल्बमको विषयमा कुराकानी गर्ने गर्छौं र साथसाथै उहाँको लाइफको विषयमा, उहाँको जीवनको विषयमा केही रमाइला रमाइला कुराकानी हामी उहाँसँग गर्ने नै छौं मित्रहरू। अहिलेलाई भने प्रस्तुतिको शुभारम्भमा तपाईँलाई सुनाउँदैछु सिसा एल्बमबाट एक नम्बरको गीत रहेको छ फूल टिपेर तिमीलाई दिउला बोलको गीत रहेको छ र यसलाई लिपिबद्ध गर्नुभएको छ जुन आजको बसाइमा हुनुहुन्छ अनि स्वरबद्ध पनि उहाँले नै गर्नुभएको छ, शान्ति खिरा कुँवरजीले गर्नुभएको छ र उहाँलाई साथ दिनुभएको छ दीपक लिम्बुजीले र यसलाई चाहिँ संगीतबद्ध गर्नुभएको छ दिनेश राज बाहकजीले। अहिलेलाई प्रस्तुतिको शुभारम्भमा सिसा एल्बमबाट तपाईँ मित्रलाई सुनाउँदैछु फूल टिपेर तिमीलाई दिउला यो सुमधुर गीत। गीतपछि व्यापारिक विश्राम, रेडियो सिटी सुन्दै गर्नुहोला।
आहा, सुन्दर सुन्दर मुहार तिम्रो, सुन्दर सुन्दर मुहार तिम्रो, पूर्णिमाको जुन जस्तै कोमल कोमल मन छ तिम्रो, मगमगाउने फुल जस्तै तिम्रै माया माला उनी, अङ्गालोमा पेरिरौँ कि, अङ्गालोमा पेरिरौँ कि, एकान्तमा तिमीलाई नै एकोहोरो हेरिरौँ कि, फुल टिपेर मलाई नै दिनु, तिम्रै चुल्ठीमा सजाइदिउँला, फुलको रङ्ग मलाई नै दिनु, तिम्रै सिउँदोमा रङ्गाइदिउँला, फुल टिपेर मलाई नै दिनु।
आफ्नो फोनको आवाज नै तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अनि म छु दिव्या तपाईँको साथमा। एल्बम एट 98.8 सुनिरहनु भएको छ। आजको बसाइमा को हुनुहुन्छ तपाईँले गीत सुनेर पनि थाहा पाइसक्नुभयो होला। सिसा एल्बमबाट रचनाकार अनि गायिका हुनुहुन्छ शान्ति खिरा कुँवरजी। उहाँलाई हाम्रो एल्बम एट 98.8 को बसाइमा फटाफट स्वागत गरिहालौं। साथसाथै उहाँको जीवनको विषयमा रमाइलो रमाइलो कुराकानी हामी गर्ने गर्छौं। के छ हालखबर, के छ भन्दै हुनुहुन्थ्यो शान्ति खिरा कुँवरजी। हाम्रो मित्रहरूले अलिकता नसुन्नु भएको जस्तो लाग्यो मलाई गर्दा।
हजुर,
एकदमै राम्रोसँग सुनिरहेछ, मैले पनि सुन्दैछु।
हजुर हजुर हजुर।
अहिले चाहिँ भनिदिइहाल्नुहोस् न के गर्दै हुनुहुन्छ,
म यो गीतको, यो सिसा एल्बमको बारेमा केही कामहरू गर्दैछु। हजुर, धन्यवाद यहाँलाई दिव्याजी। मेरो नयाँ एल्बम सिसा निस्किरहेको छ। म यसमा व्यस्त लागिरहेको छु, व्यस्त छु, काम गर्दैछु। यसलाई केही गरेर देखाउने चाहना छ मेरो। श्रोताबिनहरू सुनिदिनु होला, हेरिदिनु होला आशा छ।
यही भन्न चाहनुहुन्छ।
हजुर हजुर
अनि तपाईँको बाल्यकालको कुराकानी गर्दाखेरि चाहिँ तपाईँको बाल्यकाल कहाँ र कसरी बिताउनु भएको थियो सर्टकटमा भनिदिनुहोस् न त।
हजुर, मेरो बाल्यकाल एकदम रमाइलो थियो। म इन्डियामा जन्मेको हो। मेरो इन्डियन आर्मी हुनुहुन्थ्यो मेरो बाबा, सेकेन्ड आसाम राइफल शिलङमा उहाँ जन्मेको थिएँ। म लगभग 15-16 वर्ष जति म इन्डियामा बसेँ। अनि म नेपाल आउँदा धेरै रमाइलो लागेको थियो। त्यहाँबाट नेपाल, इन्डियाबाट नेपाल आइयो। अनि त्यहाँ पनि धेरै प्रोग्रामहरू हुन्थ्यो। इन्डियामा नेपाली कल्चरल प्रोग्राम हुन्थ्यो, बाबाहरूले देखाउनुहुन्थ्यो। त्यसमा म धेरै इन्ट्रेस्टिङ थिएँ। नेपाल आएपछि कलाकार बन्छु भन्ने मेरो एउटा एम थियो। अब सानोतिनो कलाकार बनियो। अब हेरौँ, हजुर हेरौँ कस्तो हुन्छ।
बिस्तारै हेरौँ भन्नुहुन्छ। के छ, बच्चा बेलादेखि नै तपाईँको एउटा ड्रिम सपना चाहिँ एकदम म गायिका बन्छु भन्ने थियो कि अन्य कुनै ड्रिम तपाईँको सपना थियो त?
नै म पहिला त म यो गायकमा डाइरेक्ट म प्रवेश गरिनँ। म यस्तो फिल्म लाइनमा प्रवेश गरेँ। म धेरै टेलिसिरियलहरू खेलेँ। नेपालमा आएपछि यस्तो सपना फिल्म खेलेँ भुवन केसीको, यो घर आँगन फिल्म खेलेँ, यो अशोक श्रेष्ठज्यूको, धेरै धेरै यो फिल्महरू खेलेँ। सिरियलहरू पनि धेरै खेलेछु। के अरे के भन्छ, सुनिल पोखरेलज्यूको एउटा घर आँगन भन्ने टेलिसिरियलहरू खेलेको थिएँ। धेरै राम्रो थियो त्यो।
आहा, शान्ति खिरा कुँवरजी, के तपाईँको ड्रिम मैले सम्झु कि हिरोनी बन्ने सपना थियो क्या? त्यसो भए तपाईँले फिल्मको खेले यो भन्दाखेरि त हिरोइनी बन्ने सपना चाहिँ मनमा पाल्नु भएको थियो।
हजुर
नेपालमा गएपछि म एक्ट्रेस बन्छु,
हजुर, एक्ट्रेस बन्न चाहिँ मलाई इच्छा थियो। म जे भए पनि जुनै रोल खेले पनि आफ्नो रोललाई म जसले पनि यो मेन रोल हिरोनी बनेर नाचेर गाएर हुँदैन, जुनै रोल भए पनि त्यसमा आफ्नो रोल भएपछि हिरोनी नै बनिन्छ। हजुर
म चाहिँ जुन रोल भए पनि तर पनि कलाकार चाहिँ म बन्छु, एकदम राम्रोसँग निभाउँछु त्यो कुरा, जुन रोल पाउँछु त्यसैमा म हिरोनी बन्छु।
हजुर हजुर हजुर, मेरो निभाउँछु। हजुर, हिँड्छु।
ल ठिकै छ। अनि तपाईँले चाहिँ कहिलेदेखि चाहिँ म गायिका नै बन्नु पर्यो कि भन्ने चाहिँ कहिले दिमागमा आयो त्यस्तो?
नै, मेरो इन्ट्रेस्ट थियो। मेरो सानैदेखि म गीत गाउने स्कुलमा इधर उधर सबै काम गर्थेँ। सबै राम्रोसँग टिचरहरूले मलाई गीत गाउन प्रेरणा दिनुहुन्थ्यो, म गाउँथेँ पनि। अनि गीत गाउनको लागि मलाई एकजना साथी भेटिनु भएको थियो नेपालमा। यहाँ मैले एउटा काँचुली टेलिसिरियल गरेको थिएँ, त्यसमा म हिरोनीको रोल खेलेको थिएँ।
बधाई छ।
हजुर, नै नै नै, त्यो के भने काँचुली भन्ने टेलिसिरियल होइन, भिडियो फिल्म थियो। त्यसमा म हिरोनीको रोल खेलेको थिएँ। त्यसमा एकजना सुरेश अधिकारीज्यूले त्यसमा सङ्गीत दिनुभएको छ त्यो गीतमा। अनि त्यो गीत सुन्दाखेरि मलाई पनि गीत गाउने इन्ट्रेस्ट छ, के गर्ने होला साथी भनेर मैले उहाँलाई भन्दाखेरि, गाउनुहोस् गाउनुहोस्, एकदम राम्रो छ, तपाईँको भोइस राम्रो छ, गाउन सक्नुहुन्छ, यति स्केलमा गाउन सक्नुहुन्छ, तपाईँ गाउनुहोस् भन्नुभएको थियो उहाँले। उहाँसँग मैले धेरै समय बिताएको थिएँ त्यतिखेर।
तपाईँले फर्स्ट टाइम गाएर त्यो स्टुडियोमा गाएर हुन्छ नि, आफूले आफ्नै आवाज सुन्दाखेरि चाहिँ कस्तो लागेको थियो त?
एकदम राम्रो लाग्यो। देहमा भित्र पस्दाखेरि मलाई के गर्ने के गर्ने के गर्ने जस्तो लागेको थियो। पछि गएर सर गाएँ, गाउँदाखेरि मलाई एकदम इजी लाग्यो, राम्रो लाग्यो। आफ्नो स्वर मलाई अचम्म लागेको थियो।
अचम्म, वाह, सरप्राइज होइन? एक्टर त म थिएनै थिएन, सिङ्गर पनि रहेछु।
हजुर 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 हजुर
अनि तपाईँले यो सिसा एल्बम ल्याउनु भएको छ भर्खर भर्खर बजारमा।
हजुर।
यो एल्बमको नाम सिसै राख्नुको कारण चाहिँ के छ त?
सिसा राख्नुको कारण मलाई एकदमै सिसा मनपर्छ। मलाई जता हिँड्दा नि मलाई मेरो साथी जस्तो लाग्छ मिरर होइन सिसा। अब मैले हेरेर हिँड्छु घरमा पनि, अब जहाँ जे गर्दा नि मलाई सिसा एकदम मनपर्छ।
सिसा तपाईँले काटेको काटे भन्छ, टुक्रा टुक्रा भएको सिसाले तपाईँले घोचेको चाहिँ छैन त्यस्तो भए?
घोचेको छ।
तपाईँले ऐना हेर्न धेरै मनपर्ने,
एकदम ऐना हेर्न मनपर्छ। एकदम सिसा भनेको चिज लाइफमा एउटा आफ्नो सेकेन्ड पार्ट हो। त्यसले चाहिँ आफ्नो हरेक
म कस्तो छु भनेर देखाउँछ।
म कस्तो छु भनेर होइन देखाउँछ, महसुस गराउँछ क्या। मान्छेको भित्रदेखि नै त्यसले निकाल्छ
जसले चाहिँ ऐना हेर्नुपर्छ मात्र रूपको लागि होइन, ऐना म हेर्दैछु कस्तो छु भनेर जसले चाहिँ हेर्छ उसले चाहिँ जिन्दगीमा अगाडि बढ्ने पाटो चाहिँ पाउँछ।
होइन। हजुर, पाटो पाउँछ। जसले पनि आफू घरबाट निस्किँदाखेरि एक बार ऐना हेरेर बाहिर निस्किन्छ, बाहिरबाट आउन बित्तिकै त्यसले घरमा पनि हेरिहाल्छ
अलिकता केही भएको छ कि
केही भएको छ कि।
त्यस्तो भए ऐना चाहिँ तपाईँको सिसा चाहिँ तपाईँको लागि साथी हो टाइपको हो भन्न चाहनुहुन्छ।
सिसा। हजुर हजुर हजुर
त्यस्तै गरी तपाईँको एक नम्बरको गीत त हामीले सुन्यौँ होइन, दुई नम्बरको गीत रहेको छ हाँस्छन् मेरा दुई नयन।
हजुर हजुर।
तपाईँको नयन नि हाँस्दा रहेछन् क्या?
नै मेरो नयन हाँसेको होइन, मेरो एकजना
साथीको नयन हाँसेको हो?
हजुर डाक्टर तुलाधरको नयन हाँसेको हो। उहाँले चाहिँ आफ्नो हजुर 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 मेरो पनि नयन हाँस्छ, किनभने म उहाँमा सहमति छु।
तपाईँले गाउनु भएको छ नि त, तपाईँको नयन पनि हाँसेको देखेर बनाउनु भएको हो कि?
किन उहाँले यो गीतलाई कसरी लेख्नु भएछ, आफ्नो एउटा छोरी हुनुहुन्छ उहाँको छोरीलाई हेरेर एकदम नयन हाँसेर स्पर्श गरेर उहाँले भित्रदेखि नै निकाल्नु भएको रहेछ। अनि मलाई चाहिँ भन्नुभयो कि तपाईँले यो गीत गाउनुहोस् भनेर मलाई दिनुभयो। हुन्छ म गाउँछु हजुरको गीत, यसलाई शब्दले मात्रै गाउन सकिँदैन, कुनै अब यसलाई बाजागाजा सङ्गीत दिनुपर्छ, स्टुडियो लानुपर्छ भनेर भन्दाखेरि उहाँले चाहिँ हुन्छ म हजुरको लागि यो गीत हजुरको भोइसमा सुट गर्छ, म गाउँछु, दिन्छु म हजुरलाई भनेर भन्नुभयो। र रामबाबु पटियालजीले उहाँलाई सङ्गीत दिनुभयो शब्दको, अनि म स्टुडियोमा गएर गाउँदा मलाई रमाइलो लागेको थियो।
अनि सम्पूर्ण गीतहरूमा चाहिँ दीपक लिम्बुजीले तपाईँलाई साथ दिनुभएको छ,
साथ दिनुभएको छ। दीपक लिम्बूको गीत मलाई एकदम मनपर्छ, स्वर एकदमै मनपर्छ र उहाँसँग गाउँदा मलाई एकदम हजुर इनर्जी बढी थपियो र एकदम भित्रैदेखि एउटा रमाइलो लाग्यो।
इनर्जी बढी थपिन्छ फेरि। ठिकै छ। यो गीत अलिकता हाम्रो मित्रहरूलाई लाइभ सुनाइदिनुहोस् न त, हाँस्छन् मेरा दुई नयन।
ए हजुर, thank you. हाँस्छन् मेरा दुई नयन, हाँस्छन् मेरा दुई नयन, तिम्रो यो गरहरतमा, तिमी नै मेरो अस्तित्वको दर्पण, तिमी नै मेरो दिलको धड्कन, दिलको धड्कन, दिलको धड्कन, हाँस्छन् मेरा दुई नयन।
Thank you so much होइन, लाइभ सुनाइदिनु भयो, हाम्रो मित्रहरू पनि खुसी हुनुभयो। म चाहन्छु सबैको जसले जसले गीत सुन्छ उनीहरू सबैको आँखाका नयनहरू हाँसुन्। तपाईँसँग फेरि पनि प्रस्तुतिमा हामी कुराकानी गर्ने नै छौँ।
हजुर।
मित्रहरू, अहिलेलाई तपाईँले जुन गीत सुनाउनु भएको छ थियो सिसा एल्बमबाट गायिका रचनाकार शान्ति खिरा कुँवरजीले तपाईँलाई त्यही गीत सुनाउँदैछु। सिसा एल्बमबाट हाँस्छन् मेरा दुई नयन रहेको छ गीतको बोल र यसलाई लिपिबद्ध गर्नुभएको छ डाक्टर तारा तुलाधरजीले, संगीतबद्ध दिनेश होइन संगीतबद्ध राजा रामबाबु पटेलजीले गर्नुभएको छ र यसलाई स्वरबद्ध गर्नुभएको छ तपाईँले सुनिहाल्नुभयो शान्ति मिरा कुँवरजीले, जुन आजको बसाइमा हुनुहुन्छ। मित्रहरू, अहिलेलाई सिसा एल्बमबाट हाँस्छन् मेरा दुई नयन बोलको यो सुमधुर गीत, गीतपछि व्यापारिक विश्राम, विश्रामपछि म आउने नै छु। रेडियो सिटी सुन्दै गर्नुहोला।
आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अनि म छु दिव्या तपाईँको साथमा र आजको बसाई आजको प्रस्तुति एल्बम एट 98.8 मा हुनुहुन्छ गायिका रचनाकार शान्ति खिरा कुँवरजी। तपाईँलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ हाम्रो बसाइमा।
यहाँलाई पनि स्वागत छ दिव्या कुँवरजी।
अनि कसको प्रेरणाले चाहिँ तपाईँ संगीतमा लाग्नु भएको थियो भन्दाखेरि तपाईँले अघि नै भनिसक्नुभयो तपाईँको एउटा साथी हुनुहुन्थ्यो।
हजुर, मेरो एउटा साथी पनि हुनुहुन्थ्यो। फर्स्टमा मैले उहाँको नाम लिएँ, सुरेशजी। अब भन्नुपर्दा मेरो मम्मीको प्रेरणाले गर्दा म कलाकारिता क्षेत्रमा आएँ।
बच्चा बेलादेखि चाहिँ तपाईँको मम्मीले के मम्मी पनि गाउन रुचि राख्नुहुन्थ्यो त?
हजुर, मेरो मम्मी चाहिँ यस्तो फिल्डमा गाउने होइन, मेरो मम्मी चाहिँ किचन सिङ्गर हो। उहाँले चाहिँ गाउनुहुन्थ्यो।
किचन सिङ्गरलाई यसो अब सबैको माझ ल्याएर सिङ्गरै बनाइदिउँ कि जस्तो तपाईँलाई लागेन?
लागेको थियो। म बच्चा बेला मेरो मम्मीलाई मैले कहाँ लिन सक्छु र, अब उहाँको इन्ट्रेस्ट पनि हुनु पर्यो। उहाँ अब इन्डियन हुनुहुन्थ्यो, नेपालमा आउनुभयो, नेपालमा धेरै कुराहरू झेल्नुभयो होइन। अहिले मेरो आमा चाहिँ होइसिन्न, स्वर्गमा होइसिन्छ, अलि दुःख लाग्दो कुरा छ।
त्यस्तो भए तपाईँलाई पहिला पहिला चाहिँ लाग्थ्यो यस
हजुर, अहिले भएको भए मेरो गीत सुन्नुहुन्थ्यो होला, कति रमाउनुहुन्थ्यो होला।
कति रमाउनुहुन्थ्यो होला। त्यही पनि सुन्दै हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। मान्छेको जुनी हो, कतिखेर हामी मर्छौँ त्यो पनि थाहा छैन होइन।
हजुर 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 हजुर,
चित्त दुख्छ र पनि रमाउनु पर्छ, संसारको यो नीति नियम हो कुँवरजी भन्नुभयो तपाईँलाई।
एकदम एकदम, हजुर हजुर
त्यस्तै गरेर तपाईँले यसमा जम्मा जम्मी 5वटा गीतहरू राख्नु भएको छ। तपाईँ रचनाकार, यो रचना चाहिँ मैले गर्न सक्छु भन्ने लाग्थ्यो कि पहिलादेखि नै तपाईँ रचना गर्नुहुन्थ्यो, सँगसँगै आयो यो रचना पनि तपाईँले गाए कि पनि?
हजुर हजुर। हजुर, मैले यो रचनाकार गर्न सक्छु, मैले यो गरेर गर्छु, आज यति गर्नुपर्छ भनेर यो रचना आउँदैन कुँवरजी। हेर्नुहोस्, आफूलाई कस्तो मुडमा आफूले यो रचना गर्न सकिन्छ, आफूले कस्तो मुडमा काम गर्दा गर्दै एउटा शब्द आउँछ, त्यो टिपेर राख्यो, फेरि अर्को काम गर्न कहीँ गइएको हुन्छ, त्यहाँ आफ्नो काममा गएको बेला पनि आफ्नै कोही एकान्त फिल भयो भने त्यहाँ आफूले केही देख्यो भने, कुनै फुल देख्यो भने, कुनै यस्तो केही कुराहरू देख्यो भने हामीले गर्न सकिन्छ। म आज यो गीत लेखेर बस्छु भनेर म गर्न सक्दिनँ, म कहिले पनि सक्दिनँ।
एक दुईटा अहिले लेख्नुहुन्छ, त्यसपछि बिस्तारै बिस्तारै लेख्दै जानुहुन्छ,
हजुर हजुर, लेख्दै गएर त्यसलाई पूर्ण रूप दिएर अनि त्यसलाई सर अनि आफ्नो कपीमा अनि लास्टमा हेर्दाखेरि अनि त्यो गीत बनिसकेको हुन्छ।
त्यसपछि गाउनुहुन्छ।
हजुर,
ल ठिकै छ। अनि तपाईँले यो रचना र तपाईँले एउटा गायकीलाई चुज गर्नु छान्नु पर्ने भयो भने तपाईँले के छान्नुहुन्छ त?
मैले रचना छान्छु।
रचना छान्नुहुन्छ, गायकी चाहिँ किन नछान्ने त?
हजुर, गायकी भन्दा मलाई रचना मनपर्छ। गायक पनि मैले गरेँ, अब गायक पनि मेरो सोख हो, रचना पनि मेरो हृदयदेखि नै आउँछ।
त्यही भएको कारणले गर्दा फर्स्टमा चाहिँ रचना नभएको नै गीत गाइँदैन हो, एकदम त्यही भएको कारणले तपाईँले भन्नुभयो होला है।
हजुर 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 हजुर
हेर्नुहोस् खिराजी, जिन्दगीमा सबैको जब हामी सम्झिनुहुन्छौँ तब चाहिँ धेरै धेरै पलहरू आउँछन्।
हजुर हजुर।
एउटा त्यस्तो पल हुन्छ जसलाई चाहिँ कहिले हामी बिर्सिन सक्दैनौँ। त्यस्तो तपाईँको अविस्मरणीय पल, नबिर्सिन सकिने पल के छ त तपाईँको?
मेरो बच्चा बेलाको मेरो अविस्मरणीय पल के थियो भने, म जब म सानो थिएँ, मेरो बाबाले चाहिँ सिकाउन, जस्तै अब मेरो बाबाले सिपाहीहरूलाई सिकाउनुहुन्थ्यो एउटा कमान्डरको हिसाबले, अनि मलाई बोकेर जानुहुन्थ्यो। अनि बाबाले त्यहाँ सिकाउँदाखेरि म त्यो एउटा छेउमा बसेर हेर्थेँ। बाबाले लेफ्ट राइट भनेर त्यस्तो कुराहरू अब सिकाउनुहुन्थ्यो। म छेउमा बसेर मेरो स्कुल नहुँदाखेरि गएर हेर्थेँ। मलाई त्यो म सानो फुच्ची, अब यस्तै 8-9 वर्षको फुच्ची, अनि त्यहाँ गएर हेरिरहँदाखेरि सिपाहीहरूले मेरो उनीहरूको कामको ध्यान नदिएर मलाई हेरिरहन्थ्यो कि अब सानो बच्चा भनेर होला।
सबैले तपाईँले हेर्दाखेरि रमाइलो लाग्थ्यो।
हजुर, म चाहिँ अब आफ्नो केही खेलेर अब त्यहाँ बसिरहन्थेँ नि। बाबाले यहाँ बस्ने बेटा भन्नुहुन्थ्यो, म बस्थेँ। अनि सिपाहीहरूलाई बाबाले के भन्नुहुन्थ्यो भने, यो रमाइलो क्षण हो, यो बिर्सिन रमाइलो क्या एकदम। मैले चाहिँ अनि बाबाले चाहिँ मेरो छोरीलाई नहेर्ने, तिमीहरूले मतिर हेर्ने, यहाँ तिमीहरूले सिक्नुपर्छ।
त्यस्तो कुरा भन्नुहुन्थ्यो।
हजुर, अनि सिपाहीहरूले यस्तो हेऱ्यो नि, तलपट्टि आँखा गरेर हस्सर भन्थ्यो क्या।
ए त्यतिखेर चाहिँ रमाइलो लाग्छ अहिले सम्झिँदाखेरि।
अहिले चाहिँ सम्झिँदा मलाई रमाइलो लाग्छ क्या।
आफ्नो ड्याडी आफ्नो बुवा सिपाही हुँदाखेरि तपाईँलाई पनि सिपाही हुनु मन लागेन?
मलाई लाग्थ्यो नि, म त नेपालमा आएर ट्राफिक बन्छु, अनि के अरे बन्छु भन्ने मेरो एक किसिमको ऊ पनि थियो कि म ट्राफिकमा पनि यस्तो गएँ म होइन, अनि त्यो घोडा चढेर हिँड्दाखेरि म ट्राफिक बनु कि जस्तो लागेको थियो क्या।
जे देख्यो त्यही बनाउनु जस्तो लाग्ने यो मन है त।
हजुर हजुर। यहाँ अनि पछि चाहिँ मैले गरिनँ एकदम।
ल ठिकै छ, ठिकै छ।
हजुर
जुन यो त्यो तपाईँको 3 नम्बरमा गीत रहेको छ ए दिल तिमीलाई, यो दिल तपाईँले कसैलाई दिइसक्नु भएको कि यो ए दिल भनेर चाहिँ किन सम्बोधन गर्नुभयो, के छ यसमा रहस्य यस्तो
हजुर। नै यसमा रहस्य छैन। अब यो आफ्नो लागि
कि आफ्नै दिललाई भन्न खोजिएको?
आफ्नो दिललाई कसैले दिएर गयो होइन, अब त्यो टाढा जाँदैछ, अब त्यसलाई चाहिँ अब ए दिल तिमीलाई बिर्सिन गाह्रो छ, दुख्दैन होला खुकुरीको चोट पनि, सजिलो हुन्छ जलेर बन्न खरानी, तर तिमीलाई भुल्न सक्दिनँ मैले भनेर यो गीत चाहिँ मैले लेखेको थिएँ। मलाई
ओहो हो हो, यो परेकै हो तपाईँलाई कि के हो यसको विषयमा?
हजुर हजुर। नै अब मलाई नै पर्छ भन्नु छैन यसमा, अब अरू अरूको देखेर नि गर्न सकिन्छ, आफ्नै जिन्दगीमा हरेक चिजहरू पर्छन् भन्नु छैन। कुनै
तर माया गरेको मान्छेले बिर्सिन सक्नु चाहिँ हुन्न।
माया गरेको मान्छेले मैले मात्रै होइन, दुनियाँको कुनै पनि रितले बिर्सिँदैन।
एकदमै सही कुरा गर्नुभयो होइन।
हजुर हजुर हजुर।
यसको भिडियो पनि बनाउनु भएको छ तपाईँले होइन, यो भिडियोको विषयमा के भन्न चाहनुहुन्छ?
भिडियो राम्रो छ यसमा, अब पूजा भट्टले खेल्नु भएको छ, यसमा एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ। जिरीमा गएर सुटिङ गरेको थियो हामीले। जिरी एकदम राम्रो ठाउँ रहेछ, हेर्न घुम्न लायकको ठाउँ रहेछ। माथि हेर्दा हिमाल देखिने, तल अब यस्तो यस्तो गुराँसहरू फुलेको बेला होइन, एकदमै रमाइलो जिरी, एकदमै रोमान्टिक ठाउँ छ।
हाम्रो मित्रहरू हेर्न थालिसक्नुभयो होला।
हजुर
म तपाईँले भन्दा भन्दै भन्दा त त्यति राम्रो छ, देख्दा कति राम्रो होला भनेर हेर्न थाल्नुभयो होला।
हजुर हजुर हेर्न थाल्नु भइसक्यो होला।
ल ठिकै छ। ए दिल तिमीलाई अलिकता हाम्रो मित्रलाई सुनाइदिइहाल्नुहोस् न त।
हजुर, मैले सुनाउनु पर्छ?
अभियसली
हजुर। ए दिल तिमीलाई बिर्सिन गाह्रो छ, ए दिल तिमीलाई बिर्सिन गाह्रो छ, दुख्दैन होला खुकुरीको चोट पनि, सजिलो हुन्छ होला जलेर बन्न खरानी, तर तिमीलाई भुल्न सकिन मैले, ए दिल तिमीलाई बिर्सिन गाह्रो छ।
त्यस्तै हो, माया गर्ने मान्छेले बिर्सिन साह्रै गाह्रो छ, रोएर पनि गाह्रो छ,
एकदम गाह्रो हुन्छ, रोएर पनि, हातै काटेर पनि,
मरेर पनि गाह्रो छ,
मरेर पनि, खरानीले पनि ढुवार।
आत्मा त रहिरहन्छ नि, कुरा त्यहाँ पो गाह्रो छ होइन त।
हजुर हजुर हजुर
ठिकै छ, तपाईँसँग फेरि पनि कुराकानी गर्ने नै छौँ मित्रहरू।
हजुर।
अहिलेलाई भने तपाईँलाई सुनाउँदैछु ए दिल तिमीलाई बोलको यो सुमधुर गीत, जसलाई स्वरबद्ध लिपिबद्ध गर्नुभएको छ शान्ति खिरा कुँवरजीले र यसलाई भनौँ न सङ्गीतबद्ध गर्नुभएको छ हेमन्त शर्माजीले। अहिलेलाई तपाईँलाई सुनाउँदैछु सिसा एल्बमबाट ए दिल तिमीलाई।
ए दिल तिमीलाई बिर्सिन गाह्रो छ, ए दिल तिमीलाई बिर्सिन गाह्रो छ, दुख्दैन होला खुकुरीको चोट पनि, सजिलो हुन्छ होला चलेर बन्न खरानी, तर तिमीलाई भुल्न सकिन मैले, ए दिल तिमीलाई बिर्सिन गाह्रो छ। सुन त सुनै हो कसै लाउनु पर्दैन, माया हुन्छ मुटुमा त्यो कहिले मर्दैन। सुन त सुनै हो कसै लाउनु पर्दैन, माया हुन्छ मुटुमा त्यो कहिले मर्दैन।
के भन्नुहुन्छ तपाईँ? अब रक्सीको भनौँ न त्यो जुन नशा हुन्छ त्योभन्दा पनि यो प्रेमको नशा चाहिँ बढी नै लाग्छ भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ? अब खुकुरीले हाने पनि नलाग्ने, पिरै नमान्ने भनेपछि
हजुर हजुर हजुर, दुख्दै नदुख्ने।
त्यस्तै हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदम लाग्छ।
हेर्नुहोस्, अब कुरा चाहिँ रमाइलो होला जस्तो लाग्यो मलाई होइन शान्तिजी?
हजुर हजुर
कस्तो भनेदेखि अब सबैले चाहिँ जिन्दगीमा प्रेम गर्छन्। अब तपाईँले पनि यत्रो उमेर गरिसक्नु भएको छ, जिन्दगीलाई बिताइसक्नु भएको छ, कसै न कसैसँग प्रेम चाहिँ पर्यो होला, के भन्न चाहनु?
हजुर हजुर। प्रेम त पर्छ।
पर्यो कि पर्छ?
अब के भन्ने, प्रेम नभई त के चिज बाँच्न सक्छ र?
त्यस्तो भए प्रेम परेछ।
हजुर हजुर।
अनि प्रेम के छ, आफैसँग जिन्दगी बिताइरहेको अवस्था छ कि प्रेम चाहिँ अलिकता धेरै टाढै गइसकेको अवस्था हो?
नै आफैसँग जिन्दगी बिताइराखेको अवस्था छ।
कति रमाइलो छ।
हजुर,
त्यही भएर खुकुरीले काटे पनि नदुख्ने अवस्था छ, आफैसँग भएर रहेछ।
नदुख्ने। हजुर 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 हजुर।
सायद टाढा भयो भने काट्थ्यो होला।
सायद टाढा भयो भने त झनै झनै जे पनि हुन सक्थ्यो होला।
त्यसो भए टाढा भयो भने ज्यानै पनि फालिदिन्थेँ म।
फालिदिन्थे।
मलाई प्रेमको नशा चाहिँ धेरै नै चढ्छ है त, त्यो भन्न चाहन्छु।
धेरै छ। हजुर हजुर
ल ठिकै छ। यो सिसा एल्बममा तपाईँले जम्मा जम्मी 5वटा गीतहरू राख्नु भएको छ होइन शान्तिजी?
हजुर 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 हजुर।
यो 5वटै गीतहरूमा तपाईँले छान्नु पर्दा चाहिँ कुन गीत चाहिँ तपाईँले छान्नुहुन्छ त?
अहिले म छान्दाखेरि हार्टली छान्दाखेरि फुल टिपेर तिमीलाई दिउँला भन्ने एकदम मनपर्छ मलाई। दीपक लिम्बूले मलाई साथ दिनुभएको छ। दिनेश बागराजीले मलाई चाहिँ सङ्गीत दिनुभएको छ। सरी, उहाँको दिनेश राज बहकजी, उहाँको सङ्गीत मलाई मनपर्छ एकदमै।
दिनेश राज बाहकजी,
यो सिसा एल्बममा एकदमै राम्रोसँग दिनुभएको छ, मलाई मनपर्छ। Thank you, धन्यवाद दिनेश राजबागजी हजुरलाई। हजुरको मेहनत मलाई एकदम मन पर्यो अनि हजुरले दिनुभएको सङ्गीतमा मैले गीत गाउन पाउँदा मलाई खुसी लागेको छ।
यसरी नै सधैँभरि गाउन पाउँ तपाईँको सङ्गीतमा, मलाई जोड्न मन लाग्यो यहाँ।
हजुर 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 हजुर
ठिकै छ। त्यस्तै गरेर जुन फर्केर हेर बोलको गीत रहेको छ होइन, यो के भन्न चाहन्छु?
हजुर
कुनै प्रेमीले छोडेर फर्केर यता मलाई नै हेर भन्ने हो कि के भन्ने हो?
हजुर। अब एउटा मान्छे गई जाने मान्छे गइसक्यो, हेर्ने मान्छेले छुटेर गयो, हेर्ने मान्छेले हेरिरहेको छ, त्यही पनि फर्केर हेर्छ कि भन्ने उसले आशले फर्केर हेर ए जानी निष्ठुरी भनेर उसले भन्न खोज्छ उसलाई।
निष्ठुरी त तिमी भयो, तर पनि मलाई मेरो मायालाई फर्केर हेर न,
अब फर्केर हेर्छौ कि भन्ने आशले चाहिँ भनेको।
आशै आशमा बाँच्नु पर्ने अवस्था।
हजुर हजुर।
ल ठिकै छ, तपाईँले चाहिँ बाँच्नु परेको छैन, आफैसँग छ।
छैन छैन। हजुर।
कति रमाइलो छ जिन्दगी है। यसको पनि भिडियो बनाउनु भएको छ तपाईँले, के भन्न चाहनुहुन्छ?
हजुर, यसको पनि भिडियो छ होइन। अब यसको पनि सङ्गीत दिनेश राजबागले नै दिनुभएको छ, एकदम राम्रोसँग मलाई मनपर्छ उहाँको। यसको पनि एकदमै राम्रो राम्रो छ, राम्रो छ।
राम्रो छ र भिडियो पनि राम्रो बनेको छ।
हजुर, राम्रो।
फर्केर हेर अलिकता सुनाइदिनुहोस् न त।
यसको यो मेरो फर्स्ट गीत हो होइन, यो फर्केर हेर जानी निष्ठुरी भन्ने। हजुरलाई अलिकति चट्ट सुनाइदिन्छु म।
अभियसली हाम्रो मित्रहरू चाहिँ कान चाहिँ ठाडो पारिराख्नु भएको छ।
हजुर हजुर। फर्केर हेर फर्केर हेर ए जानी निष्ठुरी, सधैँ म तिमीलाई पर्खेर बस्छु, तिमी आउने बाटोमा म हेरिरहन्छु, तिमीले नजर मोडेर जान्छौ, फर्केर हेर ए जानी निष्ठुरी।
धेरै धेरै धन्यवाद। निष्ठुरी तिमी भयो भने मायामा चाहिँ म गर्छु है, यही भन्नु खोज्नु भएको जस्तो लाग्यो।
हजुर, उसको फर्केर हेर्नेको आशमा बसिरहेछु।
आशमा, तर पनि ऊ हेरे पनि आँखा फर्काएरै जान्छ।
जान्छ।
ल ठिकै छ, हाम्रो मित्रलाई यो गीत सुनाउनतर्फ लागौँ, तपाईँसँग फेरि पनि कुराकानी गर्ने नै छु।
हजुर दिव्याजी।
मित्रहरू अब भने तपाईँलाई सुनाउँदैछु सिसा एल्बमबाट जुन गीत तपाईँलाई गाएर सुनाउनु भयो शान्तिजीले, फर्केर हेर 4 नम्बरको गीत। यसलाई स्वरबद्ध अनि लिपिबद्ध गर्नुभएको छ जुन आजको बसाइमा हुनुहुन्छ गायिका रचनाकार शान्ति खिरा कुँवरजीले गर्नुभएको छ भने यसलाई संगीतबद्ध गर्नुभएको छ दिनेश राज बाहकजीले। अहिलेलाई सिसा एल्बमबाट फर्केर हेर यो सुमधुर गीत तपाईँ सम्पूर्ण मित्रहरूको लागि। गीतपछि व्यापारिक विश्राम, रेडियो सिटी सुन्दै गर्नुहोला।
फर्केर हेर फर्केर हेर ए जानी निष्ठुरी, सधैँ म तिमीलाई पर्खेर बस्छु, तिमी आउने
आफ्नोपनको आभास नै तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ प्रस्तुति एल्बम एट 98.8 मा। अनि म छु दिव्या तपाईँको साथमा। आजको बसाइ, आजको प्रस्तुति एल्बम एट 98.8 मा हुनुहुन्छ गायिका रचनाकार शान्ति खिरा कुँवरजी। शान्तिजी, तपाईँलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ।
यहाँलाई पनि स्वागत छ दिव्याजी।
अनि के छ, अब हामी प्रस्तुतिको अन्त्यतिर आइसकेका छौँ। तपाईँको भावी योजना के कस्तो भइरहेको छ, के छ?
अब यही सिसा एल्बमलाई अब मैले अब बजारमा ल्याउने पुरा दृढताका साथ कोसिस गरिरहेको छु। अब यसको भिजुअल बनाउँछु अब केही दिनपछि।
भिजुअल बनाउनुहुन्छ?
हजुर।
अहिलेसम्म सुनिरहेको मित्रहरूलाई के भन्न चाहनुहुन्छ त?
अब यो सिटी एफएम सुनेर बस्नुहुने मित्रहरूलाई, श्रोताबिनहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। समय दिनुभयो, केही कुराकानी सुन्नुभयो मेरो सिसा एल्बमको बारेमा, सुनिदिनु होला गीत संगीत, नेपाली गीत संगीतलाई माया गरिदिनु होला मेरो धेरै धेरै अनुरोध छ, यही भन्न चाहन्छु उहाँहरूलाई।
यही भन्न चाहनुहुन्छ? शान्ति खिरा कुँवरजी, आफ्नो व्यस्तताको कारण पनि तपाईँले हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो दुःख गरी गरी, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, गोपाल ढकाल, प्राविधिक गोपाल ढकाल भाइलाई अनि दिव्या कुँवरजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मित्रहरू, आजलाई पनि एल्बम एट 98.8 को प्रस्तुति सकिसकेको छ। आजलाई पनि सिसा एल्बमबाट जाँदा जाँदै तपाईँ मित्रहरूलाई सुनाउँदैछु ए माया हाम्रो माया बोलको यस मधुर गीत। यसलाई स्वरबद्ध अनि लिपिबद्ध गर्नुभएको छ जुन आजको बसाइमा हुनुहुन्छ गायिका रचनाकार शान्ति खिरा कुँवरजी हुनुहुन्थ्यो भन्नुपर्छ, अब उहाँ चाहिँ गइसक्नु भएको छ। र मित्रहरू, यसलाई चाहिँ संगीतबद्ध गर्नुभएको छ दिनेश राज बाहकजीले। अहिलेसम्म सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा जाँदा जाँदै सिसा एल्बमबाट ए माया हाम्रो माया बोलको यस मधुर गीत सुनाउँदै म दिव्या बबाई भन्छु। Take care, love you all, bye bye.